सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज हामी 2025मा अब अर्को इस्यु डेट कहिले हुनेछ र धेरैजनाको प्रश्न र अबको 2025मा पनि के 2024मा 2023मा जस्तै 5वटा इस्यु डेट हुनेछ भनेर मलाई धेरैजनाले म्यासेज गर्नुहुन्छ र कमेन्टमा पनि सोध्नुहुन्छ। र मैले दिउँसो लाइभ पनि बसेको थिएँ र फेसबुकमा लाइभ बस्दा धेरैजनाको प्रश्न भनेको त्यसमा रहेको थियो, 2025मा अब अर्को इस्यु डेट कहिले हुन्छ र के अब 2025मा पनि 5वटा इस्यु डेट हुनेछ भनेर धेरैजनाले प्रश्न गर्नुभएको थियो। र त्यसै विषयलाई आज मैले समष्ट रूपमा अब सबैजनाको अब एकदमै म्यासेज मलाई यति धेरै आउँछ कि यति धेरै आउँछ कि कुरै छोड्नुहोस्, किनकि मैले यसै सम्बन्धी विभिन्न भिडियोहरू विभिन्न जानकारीहरू दिने गर्दछु। त्यस कारणले मलाई फेसबुक पेजमा अत्यन्तै धेरै म्यासेज आउने भएको कारणले मैले त्यसको जवाबसहित तपाईँलाई मैले एउटा युट्युब च्यानलद्वारा यो भिडियोद्वारा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र आउनुहोस् हामी यसै विषयमा चर्चा गर्नेछौँ। र अहिले यति बेला 2025 को पहिलो लटको जुन मार्च 12बाट 19सम्म 18सम्म म्यानुफ्याक्चर र जुन सिप बिल्डिङ क्षेत्रको भएको थियो इस्यु कामदार छनौट प्रक्रिया भएको थियो र त्यसमा अलिकति सोचे जस्तो इस्यु नहुँदा धेरैजना चिन्तित बनेका छन्। र साथै अब एग्रिकल्चर क्षेत्रमा पनि जुन अहिले इस्यु चलिरहेको छ 19देखि 20 21 र अब आज 22 भइहाल्यो, 23 24 भने चाहिँ भोलि र पर्सि र अर्को पर्सि चाहिँ के रहेको छ, 24 र 25 चाहिँ गरेर 2 दिन अझै बाँकी रहेको छ। र त्यसपछि अब छुटफुट रहेको छ, 27 28 रहेको छ। त्यसमा त अब के कति इस्यु होला र त्यसमा चाहिँ अब के आश गर्नु, जुन चाहिँ इस्यु हुने डेटमा कामदार छनौट गर्ने दिनमा चाहिँ छनौट गरेन भनिसके पछाडि तपाईँहरूले के आश गर्नुहुन्छ त्यसमा? यसको मतलब कि तपाईँलाई अत्यन्तै भोक लागेको छ कि तपाईँलाई एउटा भाँडामा चाहिँ अत्यन्तै धेरै खाना छ, तपाईँहरू भोक लागेका कति हुनुहुन्छ, मतलब कि 10 जना हुनुहुन्छ भने 8 जनाले अत्यन्तै सम्पूर्ण खानाहरू खाइसके, थोरै मात्र बचेको छ भने त्यसमा त्यो छुटफुटमा भनेको तपाईँले त्यही सेम बचेको खाना चाहिँ तपाईँहरूले खाना पाउने हो र त्यसमा चाहिँ हुन पनि सक्छ नहुन पनि सक्छ। र त्यस कारणले र अहिले जुन अब तेस्रो चरणमा पास भएकाहरूको पनि अब आज मेडिकलको अन्तिम डेट रहेको छ र उनीहरूको आज मेडिकलको अन्तिम डेटसँगै अब उनीहरूले चाहिँ जब एप्लिकेसन फर्म भरिसके पछाडि उनीहरू पनि अब रोस्टरमा जाने हुन् र उनीहरू रोस्टरमा गइसके पछाडि फेरि 2000 तपाईँहरूको म्यानुफ्याक्चरमा एड हुन्छन्। र टोटल गरेर जुन केही दिन अगाडि एउटा बिबिसी न्युजमा चाहिँ इपिएस शाखा ग्वार्कोका कर्मचारीहरूले चाहिँ भर्चुअल रूपमा एउटा इन्टरभ्यू नदिए पनि इपिएस शाखा ग्वार्कोका कर्मचारीहरूले जुन बिबिसी न्युजमा एउटा उनीहरूको भनाइअनुसार बिबिसी न्युजले सङ्कलन गरेको सूचना अनुसार अब 2023मा, ए सरी 2024 को तेस्रो लटका विद्यार्थीहरूको चाहिँ अब उनीहरू चाहिँ एप्रुभ कार्य सुरु भयो भने लगभग लगभग 30,000 पूर्ण रूपमा चाहिँ सबै क्षेत्र म्यानुफ्याक्चरिङ, त्यसै गरी एग्रिकल्चर, त्यसै गरी सिप बिल्डिङ, कन्स्ट्रक्सन, अब कन्स्ट्रक्सन त नेपालबाट हुँदैन, अनि त्यसै गरी फोरेस्टरी र त्यसै गरी सर्भिस क्षेत्रमा गरेर जम्मा जम्मी 30,000 जनाको हाराहारीमा चाहिँ अब रोस्टरमा रहनेछन्। अलिकति यो अब यो महिनामा जुन अहिले यो मार्चमा इस्यु भयो यसमा त एकदमै कम मात्रामा भएको छ र सोचे जस्तो इस्यु नहुँदा। र साथै अबको इस्यु डेट कहिले होला भन्नुभएको छ र अब जुन अहिले रोस्टरमा यो सङ्ख्या हेर्दाखेरि चाहिँ अहिलेको पनि 2025मा पनि 5वटा इस्यु डेट हुने कन्फर्म देखिन्छ। र त्यसकारण अबको इस्यु डेट भनेको चाहिँ अहिले मार्च चलिरहेको छ भने अब March, April, May, June, July, August, September, October, November, December भनेपछि 9वटा महिना अब हाम्रो बाँकी छ। अब 9वटा महिनामा हेर्ने हो भने चाहिँ पहिलो इस्यु डेट भयो भने 5वटा इस्यु डेटको लागि चाहिँ अब दुई दुई महिनाको फरकमा गराउँदा पनि तपाईँहरूको के हुन्छ, ठ्याक्क 9 महिना भनेपछि अब 4वटा इस्यु डेट रह्यो भनेपछि 4 दुना 8 भनेपछि तपाईँको अब दुई दुई महिनाको फरकमा गराउँदा पनि तपाईँहरूको ठ्याक्क डिसेम्बरसम्ममा सकिन्छ भने अब 2024 को अन्तिम इस्यु डेटलाई हेर्ने हो भने चाहिँ एउटा चाहिँ नोभेम्बरमा अनि अर्को डिसेम्बरमा इस्यु भएको छ। त्यसरी गरायो भने चाहिँ जुन 3 महिनाको फरकमा पनि हुनसक्छ भने त्यस पश्चात अब दुई दुई महिनाको फरकमा गराउन गयो भने चाहिँ ठ्याक्क तपाईँहरूको लास्ट पाँचौँ इस्यु डेट भनेको नोभेम्बरको अन्तिममा नोभेम्बरको अन्तिममा पर्न जान्छ, जसले चाहिँ डिसेम्बर पनि भेट्टाउन सक्ने सम्भावना अत्यन्तै रहेको छ। र आशा गरौँ सबैजनाको इस्यु होस् र धेरैभन्दा धेरैको इस्यु होस् र जति पनि इस्यु भएको छ उनीहरूको प्रक्रिया सहजै रूपमा अगाडि बढोस्। र अहिले चाहिँ अब फ्लाइट एकदमै सहज गतिमा भइरहेको छ र यही गतिले अत्यन्तै छिटो छिटो फ्लाइटहरू हुँदै गयो भने सबैजनाको प्रक्रिया अवश्य पनि अगाडि बढ्नेछ र सबैजनाको कोरिया हुने सपना पुरा हुनेछ। र अन्तिममा च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानललाई सब्सक्राइब गरी सबैजना जोडिनुहोला र हामी अर्को श्रृङ्खलामा भेट हुनेछौँ। सबैलाई एकदमै धेरै अग्रिम शुभकामना र भोलि र पोर्सी र अर्को पर्सि हुने इस्यु डेटमा सबैलाई एग्रिकल्चरका अथवा सर्भिस त्यसै गरी फोरेस्टरीका जति पनि एप्रुभ हुनु भएर रोस्टरमा रहनुभएको छ सबैलाई अग्रिम शुभकामना भन्दै तपाईँहरूलाई यस प्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरी बाँकी अपडेटको लागि सबैजना जोडिनुहोला भन्न चाहन्छु।